हामीले विद्युतीय शासन भन्ने टपिक पढ्छौँ। यो खासमा भन्दा अहिले गरिरहेको गतिविधि नै एउटा विद्युतीय शासनको रूप हो। तपाईँ घरमा बस्नु भएको छ, चिया कफी खाजा खाँदै के गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, बुझ्नु नि। भन्न खोजेको सूचना प्रविधिको प्रयोग गरेर तपाईँ हाम्रा दैनिक गतिविधि सहज बनाइरहेछौँ साथीहरू। आजको युग भनेको सूचना प्रविधिको युग हो, बुझ्नु नि है। सूचना प्रविधिले संसारलाई एउटा गाउँमा रूपान्तरण गरेको छ, बुझ्नु नि है। सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधि भनेको हार्डवेयर र सफ्टवेयरको एकीकृत रूप हो। हार्डवेयर भनेको देख्न सकिने कुराहरू हुन्छन्, जस्तै मोनिटर, डेस्कटप, प्रिन्टर, किबोर्ड यस्तो देख्न सक्नुहुन्छ है। सफ्टवेयर भनेको हजुरको MS Word, Excel, file, Zoom यस्ता कुराहरू सफ्टवेयर हो। त्यही हार्डवेयर र सफ्टवेयरको एकीकृत रूप हो सूचना तथा सञ्चार प्रविधि, जसले आदेश निर्देशका आधारमा कार्य सम्पादन गर्छ, which function on the basic of command and control भन्छ। Information communication technology, the combination of hardware and software which function on the basic of command and control भन्छ। हो त्यही सूचना, त्यही हार्डवेयर र सफ्टवेयरको प्रयोग गरेर अथवा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेर सरकारले आफ्नो गतिविधि सञ्चालन गर्यो, जनतालाई सरल सहज ढङ्गले सेवा प्रवाह गर्यो, विकास व्यवस्थापनका काम गर्न थाल्यो भने त्यही हो विद्युतीय शासन, बुझ्नु नि है। तिनवटा शासन सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहका क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको विकास, विस्तार र उपयोग भएको अवस्था हो विद्युतीय शासन, बुझ्नु नि है। सूचना तथा सञ्चार प्रविधिभित्र यी कम्प्युटर, इमेल, इन्टरनेट, टेलिफोन है, जुम, यिनी सबै पर्छन् साथीहरू। हो यस्ता प्रविधिको प्रयोग गरेर शासकीय मामिलाहरूलाई सरल, सहज, जनकेन्द्रित, जनमैत्री बनाउने काम नै विद्युतीय शासन, बुझ्नु नि है। यसले फेसलेस, पेपरलेस र क्यासलेस गभर्निङ सिस्टम पनि भन्छ, बुझ्नु नि है। हामीले मुद्रा रहित, मुहार रहित र हजुरको फेस, क्यास, फेस र कागज रहित शासकीय प्रणाली विद्युतीय शासन हुन्छ। ल लेख्नुहोस् त, अब विद्युतीय शासनको जे टपिक आयो भने के लेख्ने? Faceless, cashless, paperless governing system. ल लेख्नुहोस् त, faceless, cashless, paperless governing system भन्यो भने यसलाई के भन्छ? ई गभर्नेन्स भन्छ साथी, बुझ्नु नि। अथवा कागज रहित, मुहार रहित र मुद्रा रहित शासकीय प्रणाली, बुझ्नु नि। जस्तै अहिले हजुरको लोकसेवाको फर्म भर्नुभयो, कसले फर्म स्वीकृत गर्छ, कसले हजुरको डकुमेन्ट हेर्छ, त्यो तपाईँलाई थाहा हुन्छ र? हुँदैन नि। क्यास पैसा नगद लगेर लोकसेवामा बुझाउनुहुन्न, तपाईँले कनेक्ट आइपिएस, ई सेवा, खल्ती त्यस्ता एपहरू डाउनलोड गरेर पैसा बुझाउनुहुन्छ, त्यो क्यासलेस हो। पेपरलेस भनेको तपाईँको डकुमेन्ट ल्याएर फाइल खडा गरेर ढड्डामा राख्नुहुन्न साथीहरू, दराजमा राख्नुहुन्न, बुझ्नु नि। यी डकुमेन्ट राख्नुहुन्छ, तपाईँको पिडिएफ फाइल हुनसक्छ, वर्ड फाइल हुनसक्छ, जेपिजी फाइल हुनसक्छ। के गर्नुहुन्छ? लोकसेवाको वेबसाइटमा सबमिट गर्नुहुन्छ। यही हो विद्युतीय शासन, faceless, cashless, paperless governing system अथवा मुद्रा रहित, मुहार रहित र हजुरको कागज रहित शासकीय प्रणाली विद्युतीय शासन हो भनेर जान्नु पर्यो, बुझ्नु नि। कागज रहित, मुहार रहित र मुद्रा रहित शासकीय प्रणाली विद्युतीय शासन हो भनेर टाइटलमा लेख्ने। जे क्वेसन विद्युतीय शासनको जे क्वेसन आए पनि त्यही लेख्ने, faceless, cashless, paperless governing system अथवा मुद्रा रहित, मुहार रहित र कागज रहित शासकीय प्रणाली विद्युतीय शासन भनेर लेख्ने सुरुमा टाइटलमा है साथीहरू। ल अब हामीले यसको डेफिनेसन लेख्छौँ। ल लेख्नुहोस् त, सूचना तथा विद्युतीय शासन भनेर लेख्ने माथि विद्युतीय शासनको अवधारणा भनेर अवधारणा। ल विद्युतीय शासनको अवधारणा भन्दा के लेख्ने? सूचना विकास शासन सञ्चालन, विकास व्यवस्थापन, शासन सञ्चालन, विकास व्यवस्थापन तथा सेवा प्रवाहका क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको विकास तथा सञ्चार प्रविधिको विकास, विस्तार र उपयोग गर्ने प्रणाली नै विकास, विस्तार र उपयोग गर्ने प्रणाली नै विद्युतीय शासन। उपयोग गर्ने प्रणाली नै विद्युतीय शासन। अर्थात् कम्प्युटर, इमेल, इन्टरनेट लगायतका प्रविधिको प्रयोग गरेर शासकीय गतिविधिलाई जनकेन्द्रित, जनसमर्पित र जनसमर्थित बनाउने कार्य विद्युतीय शासन हो है। अर्को पोइन्टमा लेख्नु छ, अर्थात् computer, email, internet, computer, email, computer, email, internet, telephone लगायत सूचना प्रविधि, सूचना लगायतका सूचना तथा सञ्चार प्रविधिका उपकरण प्रयोग गरी तथा सञ्चार प्रविधिका उपकरण प्रयोग गरी शासकीय गतिविधिलाई जनकेन्द्रित, जनसमर्पित, जनकेन्द्रित, जनसमर्पित र जनसमर्थित बनाउने कार्य नै विद्युतीय शासन हो। लेख्नुहोस् त, कम्प्युटर, इमेल, इन्टरनेट, टेलिफोन जस्ता सूचना तथा सञ्चार प्रविधिको उपकरण प्रयोग गरेर शासकीय गतिविधिलाई के गर्ने, जनताले खोजे जस्तो, राज्यले सोचे जस्तो बनाउने, घर घरमै सेवा सुविधा दिने, नट हजुरको सेवाहरूको लागि जनता होइन कि जनताहरूको वरिपरि सेवाहरू पुग्ने वातावरण सिर्जना गर्ने, not working for people but working with पिपुलको कन्सेप्टलाई मेटेरियलाइज गर्ने त्यस्तो काम हो। अहिले लोकसेवाको फर्म भर्न लाइन बस्नुपर्छ त, हजुरको कर तिर्नको लागि लाइन बस्नुपर्छ त? पर्दैन नि साथीहरू। हो, यस्तै जनताको पहुँचमा सेवा विकासको अवसर पुर्याउने त्यस्तो काम हो विद्युतीय शासन भनेर तपाईँहरूले बुझ्नु नि है। शासन सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहका क्षेत्रमा सूचना र सञ्चार प्रविधिको प्रयोग गरेर शासकीय मामिलालाई जनकेन्द्रित, जनसमर्पित र समर्थित बनायो भने त्यसलाई के भन्दो रहेछ? विद्युतीय शासन भनेर भनिँदो रहेछ है।
रेकर्डिङ भएको छ है।
विद्युतीय शासनले निम्न पक्षमा जोड दिन्छ भनेर लेख्ने है। यो लेखियो।
भयो सर।
ल, कुरा बुझिराख्नु भएको छ नि, के हो विद्युतीय शासन भन्ने बुझ्नु भएको छ?
हजुर, बुझेछ सर।
ल ल ल, विद्युतीय शासनले निम्न पक्षमा जोड दिन्छ। निम्न पक्षमा जोड दिन्छ। एकमा कागज रहित सेवा प्रवाह, कम्प्युटरमा आधारित सूचना व्यवस्थापन प्रणाली,
सर, स्क्रिन किन देखिरहेको छैन?
कागज रहित सेवा प्रवाह, कम्प्युटरमा आधारित सूचना व्यवस्थापन प्रणाली। खै बेला बेला स्क्रिन ब्लर देखिन्छ। कम्प्युटरमा आधारित सूचना व्यवस्थापन प्रणाली, कागज रहित सेवा प्रवाह, कम्प्युटरमा आधारित सूचना व्यवस्थापन प्रणाली, विकास व्यवस्थापनमा नेटवर्कको उपयोग, साइबर अपराध न्यूनीकरण। हेर्नुहोस् त, यस्ता कुरामा जोड दिन्छ रे विद्युतीय शासन। कागज रहित सेवा प्रवाह भन्न खोजेको अब कागज हुन्न, इलेक्ट्रोनिक डेटाहरू हुन्छ साथीहरू, बुझ्नु नि है। तपाईँले मैले भने लोकसेवाको फर्म भर्न आफ्नो एप्लिकेसनहरू के अरे भर्चुअल फिजिकल एप्लिकेसन, मार्कसिट, सर्टिफिकेटहरू, भर्चुअल डकुमेन्टहरू पेस गर्नुहुन्छ। सरकारी कार्यालयमा नि भर्चुअल डकुमेन्टहरू पेस गर्नुहुन्छ साथीहरू। कम्प्युटरमा आधारित सूचना व्यवस्थापन प्रणाली, अब फाइल हुन्न, अब के हुन्छ, पेन ड्राइभ हुन्छ साथीहरू, हार्ड डिस्क हुन्छ, त्यस्तोमा तपाईँहरूको डेटाहरू रहेको हुन्छ, डेटा सेन्टरहरू हुन्छ, बुझ्नु नि है। त्यसै गरी विकास व्यवस्थापनमा नेटवर्कको उपयोग भनेको जस्तै टेन्डर गर्नु पर्यो भने ई टेन्डर हुन्छ साथीहरू, बुझ्नु नि है। विकास व्यवस्थापनमा नेटवर्कको उपयोग हुन्छ। र लास्टमा साइबर अपराध न्यूनीकरण। अब यस्तो सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दै जाँदा कसैले यसको दुरुपयोग गर्न सक्छन्, बुझ्नु नि। यो सूचना सञ्चार प्रविधिलाई वरदान नभएर अभिशापका रूपमा रूपान्तरण गर्न सक्छन्। कोही आपराधिक मानसिकताका मान्छेहरू हुन्छ, त्यस्ताहरूलाई कन्ट्रोल गर्नको लागि साइबर सेक्युरिटीको कुराहरू पनि हामीले के गर्नुपर्छ, इन्टरनलाइज गर्नुपर्छ साथीहरू। यति चारवटा कुरामा विद्युतीय शासनले जोड दिन्छ। E governance focuses on emphasis on following aspect, बुझ्नु नि है। पेपरलेस गभर्निङ मेकानिजम, हजुरको data based information management system, network based development management system र cyber controlling, cyber crime, cyber अपराध न्यूनीकरण गर्ने कुरामा जोड दिन्छ। ल, अब यसको अवधारणा कहिले आयो भन्यो भने सूचना प्रविधिको विकास विस्तारसँगै सूचना तथा सञ्चार प्रविधिको सूचना तथा त्यो म्युट गराउनुहोस् त, कसको अनम्युट भइरहेछ, यता डिस्टर्ब आइरहेछ है। सूचना तथा सञ्चार प्रविधिको विकास र विस्तारसँगै यसको अवधारणा आएको, विस्तारसँगै यसको अवधारणा आएको।
पट्ट कहिले?
कसले हो हल्ला आयो? अभिषेक यादव म्युट गर्नुहोस् त, अभिषेकजी म्युट गर्नु त, अभिषेक प्रताप फेरि अनम्युट गर्नुभयो। विकास विस्तारसँग यसको अवधारणा आएको भने नेपालमा विद्युतीय शासनलाई सुशासन प्राप्तिको माध्यमको रूपमा लिएको छ। नेपालमा विद्युतीय शासनलाई सुशासन प्राप्तिको माध्यमका रूपमा लिएको छ। नेपालमा चाहिँ के छ, विद्युतीय शासन भनेको सुशासन प्राप्तिको माध्यमका रूपमा लिएको छ। ल हेर्नुहोस् त, नेपालमा चाहिँ विद्युतीय शासनका माध्यमद्वारा सुशासन प्राप्त गर्ने राज्यको लक्ष्य छ। बुझ्नु नि है, यो जहिले कम्प्युटर आयो, इमेल इन्टरनेटको कन्सेप्ट आयो, त्योसँगै विद्युतीय शासनको कन्सेप्ट आयो। नेपालमा चाहिँ यही विद्युतीय शासनका माध्यमद्वारा सुशासन प्राप्त गर्ने राज्यको लक्ष्य रहेको छ साथी है। यति कुराहरू जान्नु पर्यो हजुरहरूले है। लिएको छ हो नै छ लेख्नुहोस् है। सुशासन प्राप्तिको माध्यमका रूपमा लिएको छ विद्युतीय शासनलाई है। अब विद्युतीय शासनको महत्त्व, औचित्य, अब अवधारणा लेख भने पनि यति लेख्दै पर्यो भयो। विद्युतीय शासनको अर्थ लेख्यो भने सोध्यो भने शासन सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहका क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको उपयोग, विस्तार, विकास अवस्था नै विद्युतीय शासन हो लेख्ने। अर्थ सोध्यो भने अवधारणा लेख्नुभयो भने यो सबै लेख्ने है। ल अब यसको महत्त्व लेख, औचित्य लेख, आवश्यकता लेख, सान्दर्भिकता बारे चर्चा गर भनेर क्वेसन सोध्छ। भयो, लेख्नुभयो? केही छ अहिलेसम्म नबुझेको?
सर, अवधारणा बारे एकचोटि अझै बुझाइदिनु न अवधारणा बारे।
हजुर,
अवधारणा बारे, विद्युतीय शासनको अवधारणा सोध्यो भने कसरी लेख्ने?
यही लेख्ने, अहिले लेख्ने भरिको सबै लेख्ने।
डेटहरू छैन त्यसको?
सूचना, कम्प्युटर, इमेल, इन्टरनेट सबै एकैचोटि विकास भएको छैन नि। खास गरी 1980को दशकपछि विकास भएको, बुझ्नु नि। अवधारणामा डेट लेख्ने होइन नि त सबैतिर।
ल सर।
जहिले सूचना तथा सञ्चार प्रविधि आयो त्योसँग विद्युतीय शासन आयो र अहिले चाहिँ के छ, यसलाई सुशासन प्राप्तिको माध्यमका रूपमा लिएको छ। It is a tools to achieve good governance है। त्यसरी कुरा लेख्ने। अवधारणामा भनेको के हो लेख्ने, कहाँदेखि सुरुवात भयो, सूचना तथा सञ्चार प्रविधिको विकाससँगै अहिले के छ, सुशासन प्राप्तिको माध्यमको रूपमा छ। डेट चाहियो भने 1980को दशकपछि लेख्नु न है। 1980s को डिकेडपछि जब इमेल, इन्टरनेट, कम्प्युटर बुझ्नु नि यस्तो कुराहरू आउनु थाल्यो, फेसबुक है, त्यसपछि सुरुवात भएको लेख्ने है। ल अब विद्युतीय शासनको महत्त्वबारे चर्चा गर्नुहोस् है। ल विद्युतीय शासनको औचित्यमाथि पुष्टि गर्नु।
सर, परिचय पनि यही अवधारणाबाटै लेख्ने हामीले?
हो, परिचय भनेको सुरुमा अर्थ लेखाइदिए नि, हो त्यही हो परिचय।
हजुर।
है।
हजुर सर।
विद्युतीय शासनको औचित्य, महत्त्व, फाइदा, आवश्यकता। किन चाहिन्छ त विद्युतीय शासन है? सरकारले किन यत्रो खर्च गरेर कम्प्युटर, इमेल, इन्टरनेटको व्यवस्था गर्नुपर्छ होला, त्यो सोध्छ, बुझ्नु नि है। खास गरी यो शासन भनेको त
सर, उद्देश्य पनि लेख्ने।
हजुर
यसमै उदेश्य थप्न मिल्यो नि।
मिल्यो, उदेश्य भने नै एउटै हो, आवश्यकता उदेश्य भने नै एउटै, उदेश्य भने ल सोच्नुहोस् त के हुन्छ होला यसको महत्त्व, किन यो चाहिन्छ होला, यसको आवश्यकता, यसको औचित्य के छ होला? ल, विद्युतीय शासनको औचित्य, महत्त्व भन्यो भने पहिलो कुरा है, यसले सेवा प्रवाहमा लाग्ने लागत, समय, सम्पर्क बिन्दु घटाउँछ। अब तपाईँ सरकारी कार्यालय बाइक चढेर, अटो चढेर, रिक्सा चढेर जानु परेन, समय बचत भयो, पैसा खर्च भएन, कसलाई भेट्ने, कोसँग सम्पर्क राख्ने, कसलाई हजुरको चाकडी गर्ने, नातावाद, कृपावाद, आफ्नो मान्छे खोज्ने, त्यस्तो परेन, सम्पर्क बिन्दु पनि घटायो साथीहरू, बुझ्नु नि। सेवाको उत्पादन र उत्पादकत्व वृद्धि गर्छ, कार्यक्षेत्र वृद्धि गर्छ, पारदर्शिता प्रवर्धन हुन्छ, भ्रष्टाचार, अनियमितता, ढिला सुस्ती जस्ता गतिविधि के हुन्छन्, न्यूनीकरण हुन्छन्, जनताको शासनप्रति विश्वास बढ्छ साथीहरू, बुझ्नु नि है। थोरै श्रम शक्ति, थोरै मान्छेले थोरै थोरै मान्छेको प्रयोग गरेर धेरै काम गर्न सकिन्छ, बुझ्नु नि है। त्यो कुरा के हुन्छ, विद्युतीय शासनको औचित्य। ल लेखौँ त, पहिलो कुरा सेवा प्रवाहमा लाग्ने लागत, समय, सम्पर्क बिन्दु, सेवा प्रवाहमा लाग्ने लागत, समय, सम्पर्क बिन्दु न्यूनीकरण भई स्ट्रेट एडमिनिस्ट्रेसन, सिधा प्रशासन भन्छ नि, स्ट्रेट एडमिनिस्ट्रेसन निर्माणमा सेवा पुर्याउँछ। ल लाइन म भन्छु, तपाईँहरूले लेख्नुहोस् त। पहिलो कुरा स्ट्रेट एडमिनिस्ट्रेसन निर्माणमा टेवा पुर्याउँछ भन्ने कुरा हो। भन्न खोजेको सेवा प्रवाहमा लाग्ने लागत, समय, सम्पर्क बिन्दु। लागत भनेको सरकारी कार्यालय जानु परेन, बाइक चढ्नु परेन, बुझ्नु नि है, हजुरको खर्च भएन नि त, त्यसलाई लागत भन्छ। समय भनेको तपाईँको समय बचत भयो, घरमै बसेर एक क्लिकमा काम गर्न सक्नुभयो, बुझ्नु नि है। र सम्पर्क बिन्दु भनेको कसलाई भेट्ने, कहाँ भेट्ने, कसले सेवा दिन्छ, त्यो केही पनि वास्ता भएन नि त, त्यसलाई भन्छ स्ट्रेट एडमिनिस्ट्रेसन, सिधा प्रशासन निर्माणमा टेवा पुर्याउँछ, पहिलो कुरा, बुझ्नु नि है। र पहिलो कुरा त्यस्तो हुन्छ। दोस्रो, नतिजामुखी कार्यप्रणाली स्थापित गर्न सहयोग मिल्छ। ल लेख्नुहोस् त, नतिजामुखी कार्यप्रणाली स्थापित गर्न सहयोग मिल्छ। रिजल्ट ओरिएन्टेड हजुरको के हुन्छ, काम हुन्छ क्या, नतिजामुखी कार्यप्रणाली स्थापित गर्न सहयोग मिल्छ। ल लेख्नुहोस् त,
भिडियो अफ गर्नु, सुनि।
सर, पहिलो बुँदा के रे?
नतिजामुखी कार्यप्रणाली स्थापित गर्न सहयोग मिल्छ। नतिजामुखी कार्यप्रणाली स्थापित गर्न सहयोग मिल्छ। दोस्रो, नतिजामुखी कार्यप्रणाली स्थापित गर्न हजुरको सहयोग मिल्छ भनेको रिजल्टमा जोड दिन्छ, प्रोसेसमा भन्दा रिजल्टमा जोड दिन्छ। प्रविधिको प्रयोग गरेपछि नतिजा राम्रो आउँछ साथीहरू, बुझ्नुभयो नि है। नतिजामुखी कार्यप्रणाली स्थापित गर्न सहयोग मिल्छ।
दोस्रो, ल आइहाल्यो लाइन, ल ल लेखौँ त। दोस्रो कुरा नतिजामुखी कार्यप्रणाली स्थापित गर्न टेवा मिल्छ भन्ने लेख्नुभयो है। तेस्रो कुरा सेवाको कार्यक्षेत्र विस्तार हुन्छ अथवा कार्यक्षेत्र विस्तारमा सहयोग मिल्छ, कार्यक्षेत्र विस्तारमा टेवा मिल्छ, विस्तारमा टेवा मिल्छ, टेवा मिल्छ। भन्न खोजेको मान्छेले जस्तै मैले क्लासमा पढाउँदाखेरि त हजुरको यहीँ काठमाडौँकोलाई यहीँ बानेश्वरको मात्रै मान्छेलाई पढाउन सक्थेँ नि त। अहिले के गर्न सक्छु, देशभरि पढाउन सक्छु नि त। यस्तो भएपछि कार्यक्षेत्र एरिया कभरेज, सर्भिस कभरेज के हुन्छ, एक्सपान्ड हुन्छ क्या साथीहरू। अब लोकसेवा आयोगले त्यहाँ उपस्थित हुनेलाई मात्र फर्म भराउने भन्ने भयो भने देशभरिकाले सेवा लिन सक्यो नि। सरकारी कार्यालय जनता जहाँ जुन ठाउँमा बसेर पनि सेवा लिन्छ। त्यो कार्यक्षेत्र विस्तारमा के हुन्छ, टेवा हुन्छ। निर्णयका तहहरू कटौती हुन्छ हेर्नु साथीहरू, बुझ्नु छिटो निर्णय हुन्छ क्या। निर्णयका तहहरू कटौती भई निर्णय निर्माण प्रक्रिया सरल र सहज हुन्छ। प्रक्रिया सरल र सहज हुन्छ। डिसिजन मेकिङ छिटो हुन्छ क्या। जस्तै मैले हाकिमलाई टिप्पणी उठाएर जस्तै खरिदारले पेस गरेको सुब्बाले साइन गर्ने, सुब्बाले पेस गरेको त्यो सच्याएर फेरि अफिसरले गर्ने, अफिसरले गरेको हाकिमले गर्ने, त्यस्तो परेन। खरिदार साहबले टाइप गर्नुहुन्छ कम्प्युटरमा, अनि त्यही ड्राइभमा एउटा कमन ड्राइभ क्रिएट गर्छौँ, अनि कम्प्युटरबाटै त्यही मेरो मैले हेर्न मिल्छ, मैले सच्याउँछु, मैले सुब्बा साहबले सच्याउँछ, सुब्बा साहबले मलाई पठाइदिन्छ, अनि हाकिमले त्यसलाई फाइनल गरेर चिठी बनाउनु तयार हुन्छ साथीहरू। भन्न खोजेको डिसिजन मेकिङ छिटो हुन्छ क्या साथीहरू। यो कोठाबाट त्यो कोठामा, त्यो कोठाबाट अर्को कोठामा, यो मान्छेसँग त्यस्तो केही पनि गर्नु पर्दैन। डिसिजन मेकिङका जुन लेयर हुन्छन् त्यो कटौती हुन्छ र छिटो हुन्छ, निर्णय प्रक्रिया छिटो हुन्छ साथी, बुझ्नु है। निर्णयका तहहरू कटौती भएर डिसिजन मेकिङ प्रोसेस के हुन्छ, छिटो हुन्छ है। सेवाको उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ, धेरै मान्छेले सेवा पाउँछन्, सेवाको उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ, उत्पादन र उत्पादकत्व वृद्धि। 24 घन्टा 7 दिन, 24/7 भन्छ है, 24/7, 24 घन्टा 7 दिन 24 घन्टा भनेको आइतबारदेखि शनिबार पनि सेवा लिन सक्नुभयो नि त। जस्तै हाम्रो कार्यालयबाट शनिबार पनि प्यान लिन सक्नुहुन्छ आफैले, आफ्नो ट्याक्स क्लियरेन्स आफै लिन सक्नुहुन्छ, बुझ्नु नि। डे वानको ट्याक्स क्लियरेन्स आफै लिन सक्नुहुन्छ। साउन्ड आएन र आएको छ। 24 7 दिन 24 घन्टा, 24/7 सेवा वितरणको अवधारणाले सार्थकता पाउँछ। 24/7 सर्भिस डेलिभरीको कन्सेप्ट के हुन्छ, व्यवहारमा लागु हुन्छ। 7 दिन 24 घन्टा जनताले के गर्छन्, सेवा प्राप्त गर्छन्। त्यसै गरी भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती जस्ता विकृतिको अन्त्य हुन्छ। विकृति रोग छन् नि, भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती जस्ता विकृतिहरू, प्रशासनिक रोगहरू अन्त्य हुन्छन्। अब कम्प्युटरबाट घरमै बसेर मान्छेलाई कसैलाई नभेटिकन सेवा लिनु भएपछि कसिन माग्ने नचाहिने कुराहरू, एक्स्ट्रा एडभान्टेजहरू त्यो गलत मान्छेले लिन पाउँदैन क्या साथीहरू। ढिलासुस्ती, अनियमितता जस्ता विकृतिहरूको के हुन्छ, अन्त्य हुन्छ साथी, बुझ्नु नि है। त्यसै गरी शासन सञ्चालनप्रति जनताको नागरिकको विश्वास बढ्न जान्छ, विश्वास बढ्न जान्छ। शासन सञ्चालनप्रति सबैले बुझ्ने गरी छर्लङ्गै भेदभाव नगरिकन, कम्प्युटरले त भेदभाव गर्दैन नि साथीहरू, बुझ्नु नि। त्यसो गरेपछि शासन सञ्चालनप्रति नागरिकको विश्वास बढ्न जान्छ। पारदर्शिता प्रवर्धन हुन्छ। पारदर्शिता देख्ने गरी सरकारका गतिविधि हुन्छन् क्या, सबैले बुझ्ने गरी, सबैले समान ढङ्गले बुझ्नु नि, काखा पाखा भन्ने नै हुँदैन, प्रविधिले विभेद गर्दैन नि त साथीहरू, बुझ्नु है, त्यो कुराहरू हुन्छ। के गर्दैन, प्रविधिले चाहिँ कसैलाई विभेद गर्दैन साथीहरू, बुझ्नु है। ल, अर्को कुरा के हुन्छ भन्दा शासन पारदर्शिता प्रबन्ध हुन्छ है। त्यसै गरी अनुगमन, मूल्याङ्कन र नियन्त्रण सहज हुन्छ। अनुगमन, मूल्याङ्कन, नियन्त्रण र पृष्ठपोषण, नियन्त्रण र पृष्ठपोषण सहज हुन्छ। पोषण के हुन्छ? सहज हुन्छ। हाम्रो मोनिटरिङ इभ्यालुएसन के हुन्छ? सरल र सहज हुन्छ, बुझ्नु है। हो, लोकतान्त्रिक मूल्य मान्यताको असल अभ्यास हुन्छ। गुड गणेशजी, एकदम लोकतान्त्रिक मूल्य मान्यताको असल पारदर्शिता प्रवर्धन हुन्छ, जनताको विश्वास बढ्न थाल्छ, सहभागितामूलक विकास हुन्छ, त्यसले लोकतान्त्रिक मूल्य मान्यताको व्यावहारिक कार्यान्वयन गर्न सहयोग पुर्याउँछ, बुझ्नु है। त्यसरी भन्न सकिन्छ। त्यसै गरी अनुगमन, मूल्याङ्कन, नियन्त्रण र पृष्ठपोषण सहज हुन्छ। सहभागितामूलक विकास व्यवस्थापनले सार्थक पाउँछ। सहभागितामूलक विकास व्यवस्थापनले सार्थकता पाउँछ। विकास व्यवस्थापन के हुन थाल्छ? सहभागितामूलक, सबैले थाहा पाउँछन् नि त, सबै सहभागी हुन्छन् साथीहरू, बुझ्नु नि है। त्यो भनेको सहभागितामूलक विकास व्यवस्थापनले के हुन्छ? सार्थक पाउँछ। समग्रमा शासकीय मामिलाहरूमा, समग्रमा शासकीय मामिलाहरूमा जनताको सरल र सहज पहुँच अभिवृद्धि भई, शासकीय मामिलाहरूमा जनताको सरल र सहज पहुँच अभिवृद्धि भई जनताको सरल र सहज पहुँच अभिवृद्धि भई सुशासन प्राप्तिमा टेवा मिल्छ भनेर निष्कर्ष लेख्नु। सुशासन प्राप्तिमा के गर्छ? टेवा मिल्छ भनेर। टेवा भनेको सहयोग है। ल, समग्रमा के हुन्छ? हो, भौगोलिक चुनौतीलाई चिर्दै सबै नागरिकको पहुँचयोग्य सेवा निर्माण हुन्छ। मैले भने नि जनताको सरल र सहज पहुँच स्थापित हुन्छ। त्यो लास्टमा निष्कर्ष है, समग्रमा निष्कर्षमा यसरी लेख्नु।
समग्रमा के हुन्छ? शासकीय गतिविधिमा जनताको सरल र सहज पहुँच वृद्धि भएर सुशासन प्राप्तिमा टेवा मिल्छ भनेर यसरी लेख्नु है। सकिन्छ। स्ट्रिट युनिट भनेको के हो? STREET होला, बुझ्नु नि है। घर घरमा सरकार भन्छ जस्तै हो, गल्ली गल्लीमा सरकार, बुझ्नु नि रुपेशजी, STREET होला है। ल, यसमा केही छ नबुझेको सोध्छ है। विद्युतीय शासनको महत्त्व लेख अथवा कहिलेकाहीँ सूचना तथा सञ्चार प्रविधिको महत्त्व लेख भन्यो भने तिनै लेख्ने। सूचना तथा सञ्चार प्रविधिले के गर्छ? सेवा प्रवाहमा लाग्ने लागत, समय, सम्पर्क बिन्दु घटाउँछ। त्यो गरेर स्टेट एडमिनिस्ट्रेसनमा जोड दिन्छ, उत्पादन र उत्पादकत्व बढाउँछ, कार्यक्षेत्र विस्तार हुन्छ साथीहरू, बुझ्नु नि है। पारदर्शिता प्रवर्धन हुन्छ, जनताको शासन प्रणालीप्रति हजुरको विश्वास बढ्छ। ल, फर्स्ट बुलेट भनेको सेवा प्रवाहमा लाग्ने लागत, समय, सम्पर्क बिन्दु घटाई स्टेट एडमिनिस्ट्रेसनको सिधा प्रशासन के जनताले शासन व्यवस्थाका लाभहरू सोझै प्राप्त गर्न सक्छन् कि कसैलाई भनसुन गर्नु परेन, कसैलाई चिन्नु परेन, नातावाद कृपावाद केही पनि लागु हुँदैन। जनताले सोझै शासन व्यवस्थाका लाभांशहरू प्राप्त गर्छन्, त्यो भनेको स्टेट एडमिनिस्ट्रेसन। त सरकारी काम कसैलाई नचिनिकन, कसैलाई नलाई आफै सरल र सहज ढङ्गले गर्न सक्नुहुन्छ क्या, त्यस्तो हुन्छ। सोझो प्रशासनको मान्यता, सिधा प्रशासनको मान्यता व्यवहारमा लागु हुन्छ भने। ल, लास्ट निष्कर्षमा समग्रमा भन्दा शासक समग्रमा जनताको के हुन्छ, हजुरको गभर्नेन्स मेकानिजममा राज्य संयन्त्रमा जनताको पहुँच पुग्छ।
सर।
त्यो पुगिसकेपछि के हुन्छ, जनताको सहभागिता बढ्छ, अनियमितता नियन्त्रण हुन्छ, पारदर्शिता प्रवर्धन हुन्छ, ढिला सुस्तीको अन्त्य हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ र समग्रमा सुशासन प्रवर्धन हुन्छ भनेर लेखिदिने है।
सर,
हजुर,
भ्रष्टाचार अनियमितताको विकृतिको अन्त्य हुनु र पारदर्शिता प्रवर्धन हुनु अर्को अर्को बुँदा लेखाउनु भएको छ। अनि एउटै बुँदा चाहिँ दुई दोहोरिनु हुँदैन भनेर मान्यता हुन्छ लोकसेवामा, कसरी लेख्नु सर यसलाई?
के अरे फेरि भन्नु त राजा।
सर, भ्रष्टाचार अनियमितता जस्ता विकृतिको अन्त्य हुनु होइन, अर्को बुँदामा लेखाउनु छ पारदर्शिता प्रवर्धन हुन्छ। यो दुईटै बुँदा चाहिँ एउटामा लेख्न मिल्छ सर?
यस्तो लेख्ने, पारदर्शिता लेख्न मिल्छ एउटै कुरामा, किन नमिल्ने? पारदर्शिता प्रवर्धन भई भ्रष्टाचार, अनियमितता, ढिला सुस्तीको अन्त्य हुन्छ भनेर लेख्न सकिन्छ। सकिन्छ।
सर, मैले भन्न खोजेको सर, एउटा बुँदा चाहिँ दुईचोटि दोहोऱ्याउनु हुँदैन भन्न भन्छ सरहरूले, त्यही सोध्न खोजेको सर।
एउटै बुँदा त कसरी भयो र? एउटा भ्रष्टाचार अनियमितताको अन्त्य हुन्छ भन्ने भयो, अर्को पारदर्शिता प्रवर्धन हुन्छ भन्ने भयो। एउटै बुँदा कसरी भयो र? त्यो भएन नि राजा।
हुन्छ सर, ल।
एउटै बुँदामा मर्ज गरेर लेख्न सक्नुहुन्छ, तर एउटै बुँदा त भएन नि राजा है।
ल ल सर।
ल ल, यस्तो हो क्या, यो सोसल साइन्स हो है। यसमा 2 + 2 जोड्दा 4 नहुनै सक्छ, 2 + 2 5 पनि हुन्छ। त्यो कारण वरि गर्नु पर्दैन, मैले लेखाएको नै लेख्नुपर्छ भन्ने हुँदैन, बुझ्नु पर्यो तपाईँले यसको इम्प्याक्ट के हुन्छ जान्नु पर्यो, त्यति गरेर लेख्न सकिहाल्नुहुन्छ। यति बुझ्नुहोस् कि कम्प्युटर प्रयोग गरेर, इमेल इन्टरनेट प्रयोग गरेर कति फाइदा हुन्छ त्यति बुझ्नु। सरकारी कार्यालयमा पहिला कति भिड हुन्थ्यो, अहिले हेर्नु त घरमै बसेर मान्छेले सेवा लिन्छ। मैले लोकसेवा पढ्दा आफै फाइल बुझाएर ढड्डा फाइल यत्रो खडा गरेर लगेर बुझाएर सुब्बाको जागिर खाएको, अहिले कति सजिलो छ, घरबाटै हुन्छ। त्यही त हो नि विद्युतीय शासन। बिजुलीको पैसा तिर्नु छ, बुझ्नु नि है, कर घरमै बसेर तिर्नु छ, बुझ्नु नि। मन्त्री परिषदका निर्णयहरू पहिला सुन्नको लागि पत्रकारहरू लाइन गर्थे, अहिले वेबसाइटमा हेर्न सक्नुहुन्छ। सरकारी कार्यालयले सार्वजनिक सूचना वेबसाइटमै प्रकाशित गरिदिन्छ, कति सजिलो छ। यो भनेको विद्युतीय शासनको फाइदा, त्यसलाई बुझ्नुहोस् क्या हजुरले। ल, त्यति गऱ्यो भने गाह्रो छैन। अब केही अवगुण पनि हुन्छन् साथीहरू, सबै फाइदा, केही पनि कुरा 100% पर्फेक्ट भन्ने हुँदैन। राम राज्यको परिकल्पना केहीमा पनि नहुन सक्छ साथीहरू, 100% राइट। भगवान्मा त दुर्गुण हुन्छन् भन्छन्, प्रविधिमा दुर्गुण नहुने त कुरै भएन साथीहरू। त्यो कारणले अब यसलाई हामीले संयमित ढङ्गले प्रयोग गर्न सकेनौँ, सूचना तथा सञ्चार प्रविधिको हजुरको प्रविधिलाई वरदानका रूपमा परिणत गर्न नसक्यो भने अभिशाप सिर्जना हुन सक्छ, बुझ्नु है। त्यो कारणले हजुरको चिनी पनि धेरै खायो भने विष बन्छ भन्छ, बुझ्नु है, चिनी तितो हुन्छ भन्छ धेरै। हो त्यस्तै यो पनि प्रयोग गर्न जानेनौँ, सजगता अपनाएनौँ भने यसले केही समस्याहरू सिर्जना गर्छ। ल लेखौँ त। अब विद्युतीय शासनका अवगुण बेफाइदा भनेर सोध्न सक्छ। विद्युतीय शासनका अवगुण बेफाइदा भनेर सोध्न सक्छ। ल यसका अवगुणहरू बेफाइदाहरू, सरी, विद्युतीय शासनका अवगुण बेफाइदा। अनि फाइदा भए अब बेफाइदा। ल के बेफाइदा हुन्छ? ल ह्याप्स र ह्याप्स बिचको खाडल बढाउँछ भन्न खोजेको यसले डिजिटल डिभाइड वृद्धि गर्छ, हुँदा खाने र हुने खाने, अथवा हजुरको जोसँग त हजुरसँग पो घरमा नेट छ, कम्प्युटर छ अथवा मोबाइल छ, पढ्नु भएको छ। जोसँग नेट नै छैन, कम्प्युटर नै छैन, जसको गाउँमा बिजुली नै पुगेको छैन, त्यसले पढ्न सक्छ त साथीहरू? हेर्नुहोस् त, त्यसले के गर्ने भयो? प्रविधिगत खाडल बढाउँछ साथीहरू। हुँदा खाने र हुने खाने बिचको ग्याप बुझ्नु भने प्राविधिगत खाडल वृद्धि गर्छ। जसले छ, जोसँग सूचना प्रविधिको पहुँच छ त्यसले फाइदा लुट्न सक्छ, न जोसँग छैन त्यो सधैँ अन्धकारको युगमा बाँच्नुपर्ने हुन्छ। बुझ्नु भने त्यसले त जनतालाई के भयो, एउटा क्रिमी लेयरले फाइदा लिनुभयो, तरमारा वर्ग भन्छ नि हजुरको माथिल्लो लेभल जोसँग एक्सेस छ त्यसले फाइदा लिनुभयो, नभएको त सधैँ पछाडि पऱ्यो नि त, बुझ्नु है हजुरको। त्यो कारणले पहिलो के हुन्छ, डिजिटल डिभाइड अथवा प्रविधिगत खाडल, प्रविधिगत खाडल विस्तार भई असमानता प्रवर्धन हुन सक्छ है, असमानता प्रवर्धन हुन सक्छ। हेर्नुहोस् त, डिजिटल डिभाइड हुने र नहुने बिचको खाडल विस्तार भएर असमानता इनइक्वालिटी के हुन सक्छ, बढ्न सक्छ साथीहरू। पहिलो बेफाइदा। दोस्रो कुरा के हुन्छ भन्दा सूचना तथा सञ्चार प्रविधिको विकास विस्तार र उपयोग खर्चिलो हुन्छ। विकास विस्तार र उपयोग आफैमा खर्चिलो हुन्छ, आफैमा खर्चिलो हुन्छ। जस्तै यहीँ हेरौँ न, यो डिजिटल बोर्ड नभएर नर्मल बोर्ड भएको भए यो 3-4 हजारमा आउँथ्यो, नर्मल व्हाइट बोर्ड 3-4 हजारमा आउँथ्यो, मार्कर हुन्थ्यो, लेख्न सक्थ्यो। अब यसलाई लाखौँ पर्छ, खर्चिलो भयो नि त। है कम्प्युटरबाट इमेल जोड्नु पर्यो, कम्प्युटर जोड्नु पर्यो, सफ्टवेयरहरू इन्स्टल गर्नु पर्यो, त्यसलाई अपग्रेड गर्नु पर्यो, त्यससँग ज्ञान भएका मान्छेहरू, चलाउन जान्ने मान्छेहरू चाहिए, खर्चिलो भयो नि त। यो प्रणाली के हुन्छ, आफैमा चाहिँ खर्चिलो हुन्छ। बुझ्नु? यसलाई निरन्तर अपग्रेड गर्नुपर्छ, सिस्टम सुधार गर्दै लग्नुपर्छ है, प्रविधिलाई निरन्तर अपग्रेड गर्दै जानुपर्ने हुन्छ, प्रविधिलाई निरन्तर रूपमा अपग्रेड गर्दै जानुपर्ने हुन्छ, निरन्तर रूपमा अपग्रेड भनेको यसलाई मर्मत सम्भार अपग्रेड गर्दै लैजानु पर्ने हुन्छ। यसलाई के गर्नुपर्छ, अपग्रेड चाहिँ हुन्छ। त्यसै गरी हजुरको दक्ष जनशक्तिको आवश्यकता पर्छ, जसले चलाउन जान्दैन त्यसलाई के छैन, विद्युतीय शासनको काम छैन। ल दक्ष जनशक्तिको आवश्यकता छ।
अपरिहार्य हुन्छ। स्किल ह्युमन रिसोर्स, दक्ष जनशक्तिको आवश्यकता अपरिहार्य हुन्छ। साथीहरू बुझ्नु नि है, स्किल ह्युमन रिसोर्स के गर्छ, चाहिन्छ, दक्ष जनशक्तिको आवश्यकता अपरिहार्य हुन्छ। त्यसै गरी विद्युतीय अपराधका घटनाहरू विस्तार हुने सम्भावना रहन्छ। साइबर क्राइमका घटनाहरू बढ्न सक्छ, अपराधका घटनाहरू विस्तार हुने सम्भावना रहन्छ। साइबर क्राइमका कुराहरू बढ्न थाल्छन् साथीहरू, बुझ्नु नि है। सुन्नुभएको छ नि, लोकसेवाको डेटाहरू ह्याकरले ह्याक गरेर एकपल्ट डेटाहरू नै उडे, बुझ्नु नि। हाम्रो प्रणालीका तथ्याङ्कहरूमाथि हजुरको अनअथोराइज अनाधिकृत व्यक्तिले पहुँच पुर्याएर ध्वस्त बनाउन सक्छ। यिनी कुराहरू अवगुणहरू, बेफाइदाहरू हुन् साथीहरू, बुझ्नु है। बुझिराख्नु भएको छ नि?
सर, यो दक्ष जनशक्तिको आवश्यकता अपरिहार्य भन्नुभएको छ नि, अपरिहार्य भनेको चाहिँ अपुग हुने।
अपरिहार्य भनेको नभई नहुने, दक्ष जनशक्ति नभइकन के हुन्छ, हुँदैन, काम गर्न सकिँदैन नि त। यो बोर्ड चलाउनु त जानेको मान्छे चाहियो नि त है। तपाईँले जुम लिङ्क खोल्नु पर्यो, जुमको बारेमा जान्नु पर्यो, नेट जोड्नु पर्यो घरमा, त्यो चलाउनु जान्नु पर्यो, बुझ्नु नि है। ल दिपकजी, साइबर सेक्युरिटी कमजोर हुनु त नलेख्नुहोस्, बुझ्नु नि, कमजोर त कसरी हुन्छ र, तर विद्युतीय अपराध बढ्न सक्छ भनेर लेख्नु न, साइबर क्राइमका घटनाहरू वृद्धि हुन सक्छन् भनेर लेख्नु। ल, यिनै कुराहरू के हुन्, अवगुणहरू हुन् साथीहरू है, अवगुणहरू। ल है, अब यसपछि हजुरको के लेख्छौँ भन्दा विद्युतीय शासनका चुनौती। अब यो विद्युतीय शासन लागू गर्न हामी सामु के चुनौती छन् भनेर सोध्न सक्छौँ, बुझ्नु नि है। नेपालमा विद्युतीय शासन प्रवर्धनका लागि देखिएका चुनौतीहरूबारे चर्चा गर्नुहोस् भन्यो भने किन हामीले विद्युतीय शासन लागू गर्न सकेका छैनौँ? सबै कार्यालयहरूमा किन सूचना प्रविधिको प्रयोग गरेर सेवा प्रवाहलाई जनताले खोजे जस्तो राज्यले रोजे, जनताले रोजे जस्तो राज्यले खोजे जस्तो बनाउन सकेका छैनौँ? किन कोही कम कर्मचारी जान्ने छैनन्, कम कर्मचारीले कम्प्युटर चलाउन जान्दैनन्, किन यस्तो अवस्था छ, के चुनौती छ है? त्यो कुराहरू हामीले लेख्छौँ। ल, प्रक्षय सम्बन्धमा कमजोर आउँछ, के भन्नुभयो? प्रक्षय सम्बन्धमा, प्रक्षय भनेको के गणेशजी? बुझिनँ मैले हजुरले लेखेको। प्रक्षय भनेको के हो?
प्रत्यक्ष भन्न खोजेको सर, त्यो परिचय भएछ।
ए, प्रत्यक्ष सम्बन्धमा हो, डाइरेक्ट रिलेसन इस्टाब्लिस हुने कुरा, मान्छे के हुने भयो? प्रविधिगत सम्बन्ध। गुड। यो मानवीयताको पक्ष, मानवीय संवेदनाको पक्ष कमजोर हुन्छ। जस्तै के हुन्छ भन्दा अब प्रविधिले त हजुरको बुढो, अपाङ्ग अथवा हजुरको कमजोर मान्छेलाई चिन्दैन नि त, सबैलाई समान व्यवहार गर्छ। यो मानवीय संवेदनाका विषयहरू ओझेलमा पर्छन्। गुड, कस्तो राम्रो कुरा गणेशजीले कति राम्रो पोइन्टहरू लेखिराख्नु भएको अहिलेदेखि। प्रत्यक्ष सम्बन्धमा ह्रास आउँछ है। ल, विद्युतीय शासनका चुनौती, ए नेपालमा विद्युतीय शासन कायम गर्न देखिएका चुनौती, नेपालमा विद्युतीय शासन प्रवर्धनमा देखिएका चुनौती, नेपालमा विद्युतीय शासन प्रवर्धनमा देखिएका चुनौती।
नेपालमा विद्युतीय शासन प्रवर्धनमा देखेका छौँ।